है साथी, म चाहिँ अहिले घर आएको छु खाना खानलाई। ठिक अहिले 12:45 बजेको छ समय होइन। घाम पनि हेर्नु सक्नुहुन्छ, यस्तो चर्केको घाम। ल कस्तो मजाले घाम चर्क्यो होइन। ल हेर्नु, यो चाहिँ मेरो घर हो। म चाहिँ भात खान आएको छु है। जुत्ता लगाइदिनु पऱ्यो, यो जुत्ता यहाँ राख्नु पऱ्यो। के गर्नु?
नागिन हेरे अहिले भर्खरै।
ए नागिन हेर्दै हुनुहुन्छ।
अलिकति साउन्ड त्यही थियो अनि बन्द भयो।
मेरो हेडफोन चार्ज गर्नु पऱ्यो। हेडफोन चार्ज गर्नु पऱ्यो, चार्ज सिक्यो, फास्ट चार्ज हुनु पर्ने। गर्मी भएर माथिको ज्याकेट र उति खोली स्यान्डो भेट्छ। अब जुत्ता धुनु बन्द भएको, जुत्ता पनि लास्टै फोहोर भएको। हेर्नु घाम कस्तो चर्क्यो घाम है। आम्मामामा, थैत यस्तो नि हुन्छ। जुत्ता धुम भन्ने खै के गर्ने यार, घाम चर्क्यो। ए जुत्ता लास्टै फोहोर भयो होइन, लास्टै फोहोर भयो। आज चाहिँ ट्याक्क धुनु पऱ्यो, पहिला पानीले भिजाउनु पऱ्यो मजाले। पानीले भिजाउँछु। अलिक बस्नु एक महिना भयो होला साथी यार जुत्ता नधोएको, यस्तो कालो भएको हुन्छ। अहिले चाहिँ जुत्ता र लुगा धोएर भ्याएँ। अब खाना खान जानु पऱ्यो। खाना चाहिँ बुढीले रेडी गरेर राखिदियो यसरी नै, जहिले नि यसरी नै ट्याक्क लगाएर रेडी गरेर राखिदिन्छ मेरो बुढीले। अनि भात, साग, तरकारी, दाल, सलाद, अनि यो गिलासमा पानी, यसरी पानी ट्याक्क हाल्नु पऱ्यो। अब यो थालमा दाललाई ट्याक्कै राख्नु पऱ्यो, साग पनि यहाँ राख्नु पऱ्यो, यो तरकारी यहाँ राख्नु पऱ्यो, यो चाहिँ होइन। अब भात कति खाने हो त्यो अनुसार यहाँ ट्याक्कै यसरी राख्ने, अनि फेरि थपेर खानु। अब म चाहिँ माछा मासु खाँदिनँ, त्यही भएर मेरो लागि चाहिँ भेज आइटम साग, दाल, तरकारी। कागती चाहिँ रहनेछ आज। दाल पनि अलिकति हाल्नु पऱ्यो, तरकारी नि खायो ल, दामी छ। के हो यो पिँडालु?
के हो नि?
कस्तो पिँडालु हो यो?
अनि
पिनालु भन न, के पिनालु भने, पिनालु भने अहिले
पिनालु भन्छ।
अहिले भर्खर पकाएको पाइहाल्छ।
ल म त अब भात खाएर नि भ्याएँ, अब नुहाएर नि भ्याएँ, अब ड्युटी जानु लाग्यो चोकमा। एकदम छोरी पनि छ यहाँ, छोरी पनि जाँदैछ, छोरीसँग जाने।
के नबोलेको?
अब ओ जुत्ता चाहिँ मैले हेरेँ यहाँ झुन्डाएर धोएर सुकाएको छ है साथीहरू। ए
त्यो जुत्ता देखाउन जरुरी छ र?
किन हाल्नु जरुरी छ नि त, देखाउँछु र नि त।
जान्छु नि, बाइक लिएर आउनु।
कसको बाइक?
तपाईँको को छ माथि?
कहाँ छ मेरो बाइक? छैन।
मलाई बाबाले चाहिँ आज 10,000को सपिङ गरिदिनु।
10 रुपियाँ त छैन खोल्टीमा मेरो। कहाँ जानु लाग्यो त?
जान्छु।
म चाहिँ अब अघि 1:30 बजे भात खाएँ, नुहाइ धुवाइ गरेँ पहिला, जुत्ता धोएँ, नुहाइ धुवाइ गरेँ, लुगा सुगा पनि धोएँ। 1:30 बजे थियो भात खाँदाखेरि। अनि अब एकछिन 5 मिनट रेस्ट गरेर अब ड्युटी जानु लाग्यो। अब मेरो बाइक पनि यहाँ छ। घरमा चाहिँ बेसरी घाम लाग्ने, मैले त अर्काको अर्का नै साथी घरमा राखेको छु बाइक। बाइक स्टार्ट गरेर जान्छु। काउन्टरमा बस्दा बस्दा बोर लाग्यो होइन। एउटा साथीलाई फोन गरेको, 3 किलो गोर्खा जिल्ला 3 किलो पुल पारी छ अरे, काम गर्दै अरे। त्यो यसो त्यतातिर हावा खान जानु पऱ्यो अब एकछिन बाइक चलेर। के गर्ने होइन, के हेर्नुभयो? देख्नु भयो भने कहिले मलाई राम्रो छ हेर्नु ल। उहाँ चाहिँ भेनाजु हुनुहुन्छ है, उहाँ चाहिँ हाम्रो गोर्खाली भेनाजु। अब गोर्खाली भन्ने कि पोखरेली भन्ने, अब दुइटै हो, गोर्खाली भेनाजु हो। के गर्नुहुन्छ? वाउ, आलु भुजिया भरे पनि खान आउँछ है त साँच्चै? ल भरे चाहिँ आलु भुजिया खान आउनु पऱ्यो। उहाँ आलु फ्राई गरेर राख्नुहुन्छ भेनाजुले, टक्क लगाएर खान आउनु पऱ्यो। अहिले चाहिँ म जान्छु गोर्खा जिल्ला 3 किलोमा, सर बाइकमा चढेर जान्छु। अनि यसो एकछिन हावा खाएर आउनु पऱ्यो है। ल म चाहिँ अहिले ठ्याक्कै तनहुँ र गोर्खा जिल्लाको सिमाना मर्सन्दी पुलमा छु। हेर्न सक्नुहुन्छ तपाईँले। हेर्नु जिल्ला, अनि यता चाहिँ गोर्खा जिल्ला है। मर्सन्दी खोला हेर्नु न, केही छैन कि, पुरा सुकिसक्यो ड्याममा। अन्त त्यहाँनिर चाहिँ पर ट्र्याक्टरले चाहिँ ढुङ्गा ओसारिरहेको छु पर उसलाई हेर्नु। अब क्यामेरा, अब पुरानो क्यामेरा, अब केही राम्रो देख्दैन, त्यही पनि अलिकति देखिरहेको छ। म चाहिँ यहाँ किन बसेँ भन्दाखेरि त्यहाँ हेर्नु न, त्यहाँ ऊ पर हेर्नु त कस्तो दामी के आमामा सिन। ल हेर्नु, सनराइज सनसेट सनराइज भन्नु। अब आफूलाई त इङ्ग्लिस त्यति आउँदैन, अब मुखमा अब गुरुङको छोरो अलिअलि लटपटिन्छ होइन। के छ यहाँनिर कस्तो राम्रो ठाउँ, आहा कति आनन्दको हावा चलेको के भन्नु। ए पहिला पहिला हामी सानो सानो हुँदाखेरि भर्खर भर्खर 3-4 कक्षा पढ्दाखेरि ऊ त्यो दोभान, त्यो दोभानमा चाहिँ हामी माछा मार्न जान्थ्यौँ क्या। अरूहरूले मान्छे चाहिँ बम हान्थे, अनि बम हान्थ्यो, अनि हामी चाहिँ माछा मार्थ्यौँ क्या। दाइ आरामै हुनुहुन्छ? ए हस् हस्। हाम्रो चाहिँ भरत दाइ हुनुहुन्छ, भरत केसी दाइ, बस पार्क जानु उहाँको। कस्तो दामी देखेको क्या सिन, आहा ल हेर्नु त। आमामामामामा, यो हाम्रो आँबुखैरी पनि कम त छैन के। यहीँ अर्को तनहुँ जिल्लाको सबभन्दा अर्को डाँडा छिङपिसे डाँडा, अकला मन्दिर, आदिमूल, ऐना पहरा, के भन्नु के भन्नु, कस्तो राम्रो सिनहरू छ के भन्नु। पर्यटन क्षेत्र त नम्बर 1 हो तनहुँ जिल्लाको आँबुखैरी गाउँपालिकाको। अब म चाहिँ अब धेरै म चाहिँ अहिले ठ्याक्कै 3 किलो सिमेल गैरी भन्ने झोलुङ्गे पुलमा छु होइन। साथीहरू, साथीलाई फोन आयो, साथीलाई दुईचोटि फोन गरेँ होइन, तर फोनै उठाएन क्या, क्या बोर लागिरहेको। के छ?
ठिक छ नि?
ठिक छ? के गरिदियो?
ए म साथीलाई ठोकिदियो।
ठोकिदियो। के ठोकिदियो त नि?
खै ब्याग छ भनेर भाग्यो।
हो र? अनि त्यो फुटबल हो कि भलिबल हो त्यो? फुटबल कहाँ खेल्ने हो त नि? त्यहाँ खोलामा? खोलामा खेल्ने? कहाँ छ ग्राउन्ड खै? ए त्यो खोला पारी? ल ल ल खेल्न जाउँ ल, बाई बाई। सानो सानो भाइहरू चाहिँ खोलापारी ग्राउन्ड रहेछ होइन, त्यो ग्राउन्डमा चाहिँ फुटबल खेल्न जाने र म चाहिँ अब यहाँ कुरिरहनु पऱ्यो। झोलुङ्गे कस्तो मजा हल्लिएको कुवारो त। ए एकजना बहिनी आउनु भएको थियो, झोलुङ्गे पुल चाहिँ मजाले हल्लिएको। के छ बहिनी, पुल त निकै हल्लियो नि त, पुल त निकै हल्लियो नि त।
हजुर।
हो र? हिँडेपछि हल्लिने हो पुल चाहिँ, हिँड्नेपछि हल्लिने रहेछ। खोइ एकचोटि हिँड्ने हो, हल्लिँदो रहेछ अरे। क्या मजाको यार। ल हेर्नु त, ल हेर्नु, ऊ हाम्रो छिङकुसे डाँडा पछाडि हेर्नु त तपाईँहरू, ल हेर्नु कस्तो मजाले देखायो छिङकुसे डाँडा। कस्तो मिठो हावा। आहा, तल त माछा पनि होला यार खोलामा, दरौदी खोला। ए साँच्ची यो त दरौदी खोला है साथी हो, म त भन्नै बिर्सिनँ यार। यो चाहिँ दरौदी खोला, अब कहाँबाट त्यो चाहिँ मलाई थाहा छैन, खोला नाम चाहिँ थाहा दरौदी खोला भनेर। एकचोटि यहाँ होइन तल त्यो गोरखकाली उद्योग भन्दा मुनिपट्टि जमानामा त्यही लगभग लगभग त्यही 5 क्लास 4-5 क्लासमा पढ्थेँ होला म। जाने दाइ? हस् हस् बिस्तारै ल। कस्तो मजाले है स्कुटी सर ल हेर्नु कस्तो दामी देखिन्छ, कस्तो मजाको यार। हेर्नु 4-5 कक्षा मलाई याद छैन, 4-5 कक्षामा म चाहिँ त्यतिखेर हामीले चाहिँ चुच्चे बामहरू पाउँथ्यो। यो बर्खाको बेला एकदम धमिलो हुन्छ, चुच्चे बमहरू पाउँथ्यो त्यतिखेर। चुच्चे बम म र मेरो एउटा साथी मनोज गुरुङ भन्ने थियो, अनि म दुईजना भएर हामी चुच्चे बम मार्न भनेर गएको। अनि ट्युब पहिला पहिला ट्युबमा हामी पौडी खेल्थ्यौँ नि त, त्यो ट्युब लिएर गएको थिएँ हावा हालेर। अनि ट्याक्क लाएर म चाहिँ ट्युबमा चढेर गएको, साइकल रेस। म चाहिँ ट्युब चढेर गएँ। त्यसपछि त कहाँनिर कहाँ ट्युब पल्टिहाल्यो है, ओहो म त डुबिहालेँ यार। त्यसपछि त मलाई त सिधै तल घुमाउनु पाऱ्यो क्या, घुमाउनु पाऱ्यो मलाई त, घुमाएको घुमाएँ घुमाएको घुमाएँ घुमाएको घुमाएँ लगभग लगभग 1 मिनट घुमायो मलाई त है। म त सास लिनै सकेन, सास फुलिसक्यो, दम पानी खाऊँ जस्तो पहेँलो पानी। अनि के गर्ने के गर्ने भनेर यस्तो हात अब आँखाहरूमा पुरै रातै छ, हेर्नु नमिल्ने। त्यसो मैले के गरेँ, टक्क लगाएर यस्तो हात खुट्टाले छामेको एउटा ठुलो ढुङ्गा ट्याक्क भेट्यो। मैले यस्तो समातेर दुइटा खुट्टाले वाक् हानेको चुइँ माथि उभिएर निस्केँ क्या म त होइन। अनि मेरो साथीले त मलाई त म त मेरो साथीले मलाई त म त गयो भनेर सोचेर बिचरा भागेछ यार, भागेछ बिचरा। पछि म घर गएँ, ओहो म त मऱ्यो। अब चाहिँ म फाइनल्ली अब रात 8 बजिसक्यो। अब म आफ्नो काउन्टर बन्द गरेर घर जान्छु। यो चाहिँ घर जाने, यो रहन्छ, यो यसमा जान्छ।
एउटा पानी दिनु फेरि।
त्यसलाई चाहिँ अब केही पनि हाल्नु पऱ्यो, कार्ड पनि झिकेर राख्नु पऱ्यो। आजलाई मेरो ड्युटी सिद्धियो। अब भोलि नै फेरि 5 बजी आउनु छ। फाइनल्ली गाइस म चाहिँ अहिले घर आइपुगेको छु होइन। हेलो बाबु, आइ भन्दै बाबु भर्खरै आउनुभयो, अब बाबा मिल्नु भनेर म चाहिँ घर आइपुगेँ। अब बिहान बिहान चाहिँ मैले जुत्ता धोएर राखेको थिएँ, सुकेछ। अब यसलाई चाहिँ लेस हालेर भोलि पनि लाउनु पऱ्यो। ल साथी आजलाई यति नै, गुड नाइट सबैजनालाई। अब फेरि अर्को भिडियोमा भेटौँ है, गुड नाइट।